आइयो भित्र बिग फ्यान है त।
Thank you. ल पश्चिमतर्फको ढोकाबाट बाहिर निकाल्नेछौँ। रामबजार कहाँ हुनुहुन्छ?
नमस्ते सबैजनालाई। आज चाहिँ म के भन्छ अरे रङ्गशालामा टाइगर कप गेम हेर्न जाँदैछु। आज गण्डकी भर्सेस नेपाल पुलिसको छ, कसले जित्छ हेरौँ है त। ल उतै देखाउँछु। फाइनल्ली म चाहिँ यहाँ आइपुगेँ है त। अब एकछिन टिकट सिकट काट्छु, टिकट काटेर अब भित्र बस्छ। टिकट काट्नेको लाइन त तल्लो के हो, म गाह्रो छ गाह्रो। 11 बजी त म चाहिँ 10 कति हो, 10:30 भयो होला, त्यतिमा आइपुगेँ। ल अब उता गएर टिकट सिकट काटेर अनि भित्र बस्छु, अनि उता गएर देखाउने छु हजुरहरूलाई। ल भित्र प्रवेश त गरियो तर सिट छैन, अब हेरौँ।
केटीहरूको अहिले त।
अलि हजुर केटीहरूको छ। ल आइयो भित्र, अब सिट त पाइयो, त्यति भयो नि। मान्छेहरू भरिँदैछ सिट, मान्छेको भिड। Thailand girl,
Nepal volleyball सङ्घ दक्षिण कोरिया।
Thai girl 6 number हो, 6 नम्बर अनि 8 नम्बर है, 18 कता हो 18?
पोखरा 5000। पुलिस तर्फ रोशन एपिएफ प्रायोजन हंसराज वाग्ले, सदस्य सचिव कोशी प्रदेश विकास।
बलले एउटा ए है, एउटा 1 नम्बर अनि 1 नम्बर थाई गर्ल, थाई मसाज
केदार पौडेल अध्यक्ष स्थानीय यातायात प्राली पोखरा।
गाह्रो छ गाह्रो छ। यो 6 नि के हो, थाई त छ ए छ क्या?
राजेन्द्र
बताउने है। अनि 1 है, किन त पो हो, ए किन त पो रहेछ है थाई गर्ल।
मार्बल सप्लाई पोखरा। नेपाल भलिबल सङ्घ दक्षिण कोरिया।
ल अब सुरु हुन लाग्यो।
र खेलले नेपाल सरकारको उच्च ओहदामा पुग्न सफल सशस्त्र प्रहरी बलका पूर्व सशस्त्र प्रहरी महानिरीक्षक, नेपाल भलिबल सङ्घका सल्लाहकार आदरणीय दुर्गा कुमार राईजीको आगमन भएको छ। म उहाँलाई यस समारोहमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
थाई गर्ल राम्रै छ, थाई गर्ल राम्रै छ। ए उता फर्केको ल जाँदै हेर्नु त भन्ने हात लगाइदिनुपर्छ क्या है भन्ने। हामीले कहाँ वास्ता गर्छ यिनीहरूले। हेलो थाई गर्ल, यता हेर्नु पऱ्यो भन्ने नेपालीमा त। त्यो 6 अनि 1 अनि 18 दे कताको 1 त उहाँ झौरेर बसेको बस्नु भएको छ त, खेलाडी त नभन्ने बिचरा। नमस्ते रे नमस्ते रे। थाई गर्ल जस्तो देखाउनु पऱ्यो नि हल्का। दोस्रो सेट चाहिँ 24 बराबर भयो। फर्स्ट सेट चाहिँ के भन्छ उता यता एपिएफ लेखाएको छ। ए दुई सेट खाइदियो है। ए भएन र, ए लास्ट आयो है।
25-24, एपिएफको 25, ट्राई।
ग्रुप अफ पोखरा नेपालको
लास्ट नम्बर
25 बराबर, 25 equal,
high मिसले सर्भिस गर्दै हुनुहुन्छ। ल है, ओइ ल मिठो भयो। ल कस्तो हेरेको, कस्तो टाउको लाग्यो यार, सब थाकेको है अहिले त। आम्बो हान्नु पनि नसकेको। ल
26-25. APF 26, Tiger Group of Pokhara Nepal 25.
फेरि बराबर भयो है। आम्बो हामीले दाइले पनि हेर्दैछु।
26 equal. खेलाडी परिवर्तन।
सरस्वती प्लिज।
27 इक्वल। 27 को अङ्क प्राप्त गर्दै दोस्रो सेट भने टाइगर ग्रुप अफ पोखरा नेपालले आफ्नो पक्षमा पारेको छ।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, यहाँहरूले दुवै टिमलाई गरिरहनु भएको छ र हामी पोखरी दर्शकहरू अनुशासित छौँ र यहाँ सुरक्षाको दृष्टिकोणले सादा पोसाक तथा यहाँहरू सीसी क्यामेराको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ। हामी।
तिम्रो च्यानलको नाम के अरे? मिस्टर ल सब्सक्राइब गरिदिन्छ है त।
मिस्टर जी भ्लग।
मेरो राजन सन्याल पनि सब्सक्राइब गर्नु पर्यो है त। ल है त ब्रो, ल।
भित्र छिर्नु भयो भने भाइको
हुन्छ गाइज। ओ दाइ बिग फ्यान है त। Thank you. ल
सरस्वती चौधरीको ब्लेसिङ स्पाइकसँगै नम्बर 12 पुगेको छ एपिएफलाई।
टिम नम्बर ल है त। 200 टाइगरले के अरे एपिएफले, अनि 100 चाहिँ टाइगर। अब हेरौँ कसले हान्छ है त। ल दुई सेट भयो है त। अब टाइगर भर्सेस एपिएफको त भइसक्यो, अब हेरौँ लास्ट सेट कसले जित्छ।
सरस्वतीका 25 अङ्क प्राप्त गर्दै यो चौथो सेट tiger group of Pokhara नेपालले आफ्नो पक्षमा पार्दै 2-2 सेट प्राप्त गर्न। Tiger Group of Pokhara Nepal 9, Nepal APF Club 8, 9-8. Tiger Group of Pokhara Nepal 11, Nepal APF Club 9.
ल है त, कम्पिटिसन भइरहेको छ है final.
Tiger Group of Pokhara Nepal 15, Nepal APF Club 13. यसरी नै यो पाँचौँ एनसेल टाइगर कप महिला तर्फको उपाधि टाइगर ग्रुप अफ पोखरा नेपालले जित हासिल गरेको छ।
महिला भलिबलको उपाधि आयोजक टाइगर ग्रुप अफ पोखरा नेपालले प्रवेश गर्ने भाग्यशाली दर्शकलाई स्यामसुङ मोबाइलको तर्फबाट मोबाइल सेट रहेको
भने हाम्रो दाइले पनि भेटेको छु है त।
हामी आज यता हेर्दैछौँ
अब हेर्नुपर्छ होइन केटाहरूको गण्डकी भर्सेस नेपाल पुलिस।
धन्यवाद कलाकार रेजिना।
नेपाली चलचित्र र टेलिभिजन जगतका अत्यन्तै चर्चित हस्ती रहनु भएको छ आदरणीय सागर लम्साल बलेज्यूको लागि जोरदार ताली बजाइदिउँला। So, ladies and gentlemen, we are gonna show you Nepal's number one creator, Nepal's number one entertainer र लाज शरणम मुभीका जो आफैमा ब्रान्ड एम्बेसडर रहनु भएको छ पब्लिसिटीका। So, ladies and gentlemen, let's welcome Stage King. Countdown 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
उता अगाडि
Give a huge round of applause for Stage King Durgesh Thapa.
म पनि भलिबल हेर्न आएको हुँ है, भलिबल हेर्न आएको हुँ। यतिको भलिबल म्याच यो देशमै न कहिले भएको थियो न भोलि हुन्छ। भोलि हुन्छ त टाइगर ग्रुप अफ पोखराले मात्रै गर्छ, अरूले गर्न सक्दैन। त्यही भएर टाइगर ग्रुप अफ पोखरालाई र यस टाइगर ग्रुप अफ पोखराका प्रेसिडेन्ट नारायण प्रसाद शर्माज्यूको लागि हात माथि गरेर ताली बजाइदिनु होला। यति सानो जोसले त अब पुरुष भलिबलको म्याच त अगाडि बढ्दैन, अलि जोसले। यो देशमा एउटा खेलाडीले बिहान चना र अन्डा खानको लागि दिनभरि मजदुरी गरेर भलिबल खेल्नुपर्छ, त्यसलाई भनिन्छ लाज शरणम। एउटा मात्र यस्तो ठाउँ हो यो रङ्गशाला, जुन रङ्गशालाले हरेक नेपालीको मुहारमा हाँसो दिएको छ। जात जाति भाषा धर्म संस्कृति सबैजनाले एउटै थलोबाट नेपाल नेपाल भन्ने ठाउँ रङ्गशाला हो। हामीले त्यही भएर लाज शरणम सिनेमा।
अब हामी आजका प्रमुख अतिथिलाई संस्थाको तर्फबाट मायाको
कस्तो जिल्ला दाइ आज गेम?
ए रमाइलो भइरहेछ आज।
गर्दैछौँ आदरणीय अध्यक्षज्यूबाट।
जसले जित्यो मैले त रेशमलाई सपोर्ट गर्नु पर्ने,
अनि हामी त छन्देल भनेपछि हामी त छन्देल हो, छन्देलले सपोर्ट गर्नु पऱ्यो नि त।
मैले त रेशमलाई सपोर्ट गर्नु पर्यो। मामा
ओ उहाँ पनि आउनु भएको छन्देल भनेपछि छन्देलले सपोर्ट गर्नु पऱ्यो नि होइन दाइ?
यहाँ मामा आइपुगेको रहेछ त। त्यही त।
म चाहिँ खाजा लिन आएको, यो सुनको सुन्तानी ए बटम पनि लग्ने कि लेस छैन दाइ। दाइ यस्तो रहेन रहेछ। कतिको व्यवस्था गरिरहेर है हामीले।
कृपया गर्नुहुनेछ।
यो प्लस सुन्तला छ यहाँ, सुन्तला पनि छ।
हामी सीसी क्यामेराको निगरानीमै छौँ। कृपया यो म्याच रहेकोले यहाँले सहजताको साथ सहयोग गरिदिनु होला।
नत्र 4, 5, 6 बजीसम्म यत्तिकै भोकै बस्नु पर्थ्यो। यत्रै भिडमा गएर लिएर आएको नि मैले। ए हिमाल सुनारीले राम्रो सर्छ,
अत्यन्तै राम्रो स्पाइकसँगै यो नम्बर गण्डकीले थपेको छ 11-12।
हिमाल सुनारीबाट राम्रो छ। सुरु म्याच हो यो गण्डकीको 11 अनि उताको नेपालकोहरूको 12 भएको छ। हेरौँ कसले जित्नुहुन्छ यो सेट। ओ हाम्रो रेशम छन्त्याल पनि हुनुहुन्छ उहाँ भित्र,
13-11 Nepal police club 13, Gandaki 11।
15।
Jersey number 15 रेशम दाई, हाम्रो छन्त्यालको गौरव।
सर्भिस भइरहेको छ, नम्बर थप्ने मौका मिलेको छ गण्डकीलाई 12-13।
दर्शक चाहिँ देख्न सक्नुहुन्छ कति छन्
दर्शक त खचा खचा खचा।
है भाइ।
अहिले दर्शकको त एकदमै
ओए आउट राइट हो।
20 बराबर 20। अहिले पुनः अङ्क थप्दै नेपाल पुलिस क्लब।
भरे कसले भेटाउँछ। पुरै केटी खेल्दै मुख छाडेको छाडेको।
ए उता हेर्न आएको लाइभमा भनेको
लास्ट लास्ट यस्तो गरेको कहाँ
रेशम छन्त्यालको स्पाइकसँगै 23को विरुद्ध 25 अङ्क प्राप्त गर्दै पहिलो सेट नेपाल पुलिस क्लबले आफ्नो पक्षमा पारेको छ।
लास्टमा गऱ्यो केटाले, लास्टमा गऱ्यो केटाले।
रेशम दाइले होइन,
म यसै बिचमा आसन गर्नको लागि गण्डकी प्रदेशका पुलिस रजिस्ट्रार विमला भण्डारीज्यूलाई हार्दिक।
हाम्रो रेशम दाइले हान्यो होला लास्टमा है त। यो दोस्रो सेट नेपाल पुलिस क्लबको हेरौँ।
12-3।
ए छन्त्याल
रेशम छन्त्यालको फिनिसिङ स्पाइकसँगै 21को विरुद्ध 25 अङ्क प्राप्त गर्दै दोस्रो सेट पनि नेपाल पुलिस क्लबले आफ्नो पक्षमा पारेको छ।
सब उठाएको है, सब डाल्न के हो?
यसै बिचमा म पुनः सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु।
दर्शक जाल्न अब दर्शक भड्के, दर्शक भड्के नि, दर्शक भड्के भयो त,
यस संस्थाका सदस्यहरू विभिन्न वार्षिक रूपमा उनी आफ्नो
दर्शक भड्के अब
जीवनकालमा र आफ्नो उपलब्धिहरूलाई हासिल गरेको एचिभमेन्टलाई हामीले उल्लेख गर्दै CABA women's volleyball national league
गयो है, गयो गयो Gandaki गयो, गयो गण्डकी
अत्यन्तै राम्रो ब्लक फेरि पनि रवि नगरकोटी बल
गयो
खेलाडी भर्न लाग्यो
19-21, नम्बर 19-21।
लाग्यो फेरि।
अहिले गण्डकीलाई अङ्क 22-19। नेपाल पुलिस क्लबले खेलाडी परिवर्तन गर्दै जर्सी नम्बर 13।
21-19।
बल बाहिर छ नेपाल पुलिस क्लबको तर्फबाट गण्डकीलाई पुनः एक अङ्क प्राप्त भएको छ। 23-19।
नेपाल पुलिसका खेलाडीहरू आदरणीय समितिका तर्फबाट मैले भन्दैछु, अनुशासन देखाउनुहोस्। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू सबै भइदिनु होला। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू दर्शकलाई इङ्गित नगर्नुहोस् हातले। दर्शकको विचित भइसकेको छ। म विनम्रका साथ अनुरोध गर्छु, तपाईँहरूको अनुशासन, तपाईँहरूको अनुशासन दर्शकलाई सहयोग छैन। म विनम्रका साथ अनुरोध गर्छु, बसिदिनुहोस्। र म यहाँलाई यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्। र फर्स्ट रेफ्री हाम्रो इन्टरनल रेफ्रीले आउट गरिसक्नु भएको छ, कृपया सबैजना रहिदिनु होला।
ल यताको अब लास आइसक्यो है त, नेपाल पुलिस क्लबको उता गण्डकीको एक सेट, यता दुई सेट।
नम्बर नेपाल पुलिस क्लबलाई 24-22।
अब यताको आयो भने सक्यो गेम।
24-22।
रेशम दाइले, रेशम दाइ, रेशम दाइ, रेशम दाइले ल, रेशम दाइ ल,
राइसको विरुद्ध प्राप्त गर्दै दोस्रो चौथो सेट पनि नेपाल पुलिस क्लबले आफ्नो पक्षमा गर्दै।
आदरणीय स्वयंसेवी दर्शक महानुभावहरू, पाँचौँ एनसेलको पुरुषतर्फको उपाधि नेपाल पुलिस क्लबले जित हात पार्न सफल भएको छ।
सय सय रेशम दाइ ल।
हार्दिक बधाई त्यसै गण्डकी प्रदेश भलिबल सङ्घ दोस्रो हुनु सफल रहेको छ।
रेशम दाइले पनि हेर्नु पर्छ कि है। ठिक छ रेशम दाइ।
म आदरणीय दर्शक महानुभावहरू, हामीले पश्चिमतर्फको ढोकाबाट बाहिर निकाल्नेछौँ।
के नाम उनीहरूको?
म ज्येष्ठ नागरिक बा आमालाई एकछिन कुर्सीमै रहिदिन अनुरोध गर्न चाहन्छौँ।
हेलो, के अरे ब्याङ्कको नामै अप्ठ्यारो है।
र अब हामी
खर्दी कहाँ र जाऊँ न एकचोटि,
यो प्रतियोगिताको
जाऊँ न कहाँ जाऊँ न, जाऊँ प्लिज प्लिज प्लिज।
फाइनल खेल समापन भइसकेको छ र अब हामी भाग्यशाली दर्शक र उत्कृष्ट नृत्य गर्ने कल्पना गुरुङ रामबजार, मनबहादुर थापा मिलन टोल र शिवगिरी बुटोल हुनुहुन्छ।
के भन्नु जाने अरे, लाज लाग्यो। हेलो दिदी, हजुरको एकदम ठुलो फ्यान है।
कल्पना गुरुङ रामबजार कहाँ हुनुहुन्छ? र मनबहादुर थापा।
मान्छेको भिड अम्बो। ल अब चाहिँ घरतिर लाग्यो, गेम सेम हेऱ्यो, 500को चुना लाग्यो, त्यही हो। अब घरतिर हिँडेँ।